जापानको टोकियो, चिबा, साइतामा र योकोहामामा स्ट्यान्डर्ड सेयर हाउस खोज्दै हुनुहुन्छ भने म तपाईँहरूलाई सोकाइ गरिदिन सक्छु। अब कति धेरैजनालाई यो सेयर हाउस के हो भन्ने थाहा छैन होला। स्पेसली स्टुडेन्टले चाहिँ यो सेयर हाउस भन्ने के हो भनेर बुझिराख्यो भने चाहिँ फाइदा हुनसक्छ। तपाईँहरू 5 मानको सेयर हाउसमा बस्न फाइदा हुन्छ कि 7 मानको कोठा लिएर दुईजना बस्न फाइदा हुन्छ? यसो सोच्दाखेरि चाहिँ 7 मानको कोठा लिएर दुईजना बस्न फाइदा हुन्छ जस्तो देखिन्छ। तर आज म तपाईँहरूलाई यो एउटा अचम्मको हिसाब गरेर देखाउनेछु। अनि त्यसका साथसाथै म तपाईँहरूलाई मैले सोकाइ गर्ने सेयर हाउस कस्तो छ, रुम कस्तो छ, फेसिलिटी कस्तो छ, त्यो पनि देखाउनेछु। हुन त मैले यो सेयर हाउस सोकाइ गरेको लगभग 3 वर्ष भयो। 3 वर्षमा मैले एउटा पनि कम्प्लेन पाएको छैन। त्यसका साथसाथै मेरो त्यो 3 वर्ष अगाडिको भिडियो हेरेर अझै पनि मलाई सेयर हाउस सोकाइ गरिदिनु भनेर मेसेज आइरहेको हुन्छ। तर त्यति बेलाको डेटा र अहिलेको डेटा धेरै फरक भइसकेको छ, रेटहरू फरक भइसकेको छ। सो आजको यो भिडियोमा म तपाईँहरूलाई फेरि नयाँ डिटेल दिनेछु। यदि तपाईँहरू जापानमा एज अ स्टुडेन्ट हुनुहुन्छ अथवा सिङ्गल बस्नुभएको छ भने अथवा एक्लै हुनुहुन्छ भने तपाईँहरूलाई सेयर हाउस एकदमै युजफुल हुनसक्छ। तर यदि तपाईँहरू फ्यामिलीसँग हुनुहुन्छ भने it's not useful. यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला, अथवा यदि तपाईँ स्टुडेन्ट हो भने चाहिँ लास्टसम्म हेर्नुहोला। अब पुरानोहरूलाई त राम्रोसँग थाहा छ, जो जो नयाँ आउनु भएको छ उनीहरूलाई यो सेयर हाउस भनेको के हो भनेर राम्रोसँग थाहा नहुन सक्छ। सेयर हाउस भनेको एउटा सिँगै घर तपाईँहरूले सेयर गर्ने हो। यो घरमा तपाईँहरूको तल दुई तिनवटा कोठा हुन्छ, माथि दुई तिनवटा कोठा हुन्छ। यो तपाईँहरूले सेयर गरेर युज गर्ने हो। आफ्नो एउटा प्राइभेट कोठा हुन्छ अनि त्यसपछि बाहिर हलहरू अथवा डाइनिङ टेबलहरू हुन्छ, त्यो चाहिँ सबैले युज गर्ने। आफ्नो प्राइभेट रुम चाहिँ आफ्नो प्राइभेट भइहाल्यो। अनि मैले सोकाइ गर्ने सेयर हाउसमा चाहिँ तपाईँहरूको केटाहरू बस्ने सेयर हाउस पनि छ, केटीहरू बस्ने सेयर हाउस पनि छ, केटाकेटी सबै मिक्स भएर बस्ने सेयर हाउस पनि छ। तपाईँको प्राइभेट रुममा पहिलेदेखि bed, TV, fridge, study table हुन्छ। अनि तपाईँहरूले खाना बनाइसकेपछि आफ्नो कोठामा गएर कुक्रुक्क बसेर खानु पर्दैन, बाहिर डाइनिङ टेबल हुन्छ, तपाईँहरूले त्यो पब्लिकली युज गर्न सक्नुहुन्छ। अनि एकदमै धेरैजना हुने होइन, तपाईँको एउटा घरमा जतिवटा रुम छ त्यतिजना हुने भयो। अब कति धेरैको मनमा चाहिँ लाइन बस्नुपर्छ होला, यो जान्छ होला, त्यो त्यस्तो हुँदैन। अब त्यहाँ ग्यासहरू पनि दुई तिनवटा हुन्छ, त्यही भएर तपाईँहरूलाई त्यस्तो प्रब्लम चाहिँ हुँदैन। अनि अर्को राम्रो कुरा के छ भन्दाखेरि तपाईँको टोइलेट, बाथरुम अनि त्यसपछि किचन हरेक हप्ता सेयर हाउसको मान्छे आएर सफा गरिदिनुहुन्छ, तपाईँहरूले सफा गर्नु पर्दैन। जस्ट आफूले गरेको फोहोर चाहिँ अलिकति सफा गर्नु पर्यो, तर मेन एज अ होल सबै चाहिँ सेयर हाउसको मान्छेले आएर सफा गरिदिनुहुन्छ। तपाईँहरूले यहाँ फोटोहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सेयर हाउसबाट खिचेकै फोटोहरू हो। अब कुरा आउँछ पैसाको, कति हो त यो सेयर हाउसमा बसेको? यसमा चाहिँ तपाईँहरूको अहिले भाडा चाहिँ 5 मानदेखि लिएर 6 मानसम्म हुन्छ। 5देखि 6 मान, अब कुनै ठाउँमा 5 मान छ, कुनै ठाउँमा 5 मान 2-3 हजार छ, त्यो ठाउँ हेरेर हुन्छ। जति एकीको नजिक हुन्छ त्यति नै अलिकति महँगो पर्न जान्छ। अब तपाईँले नर्मली सोच्दाखेरि 5देखि 6 मानसम्म सोच्दा हुन्छ। अब यो 5देखि 6 मान त महँगो भएन भनेर भन्नु होला। यसमा चाहिँ पानी, बत्ती, ग्यास, वाइफाई सब इन्क्लुडेड छ। अनि तपाईँले सुरुमा आउने बेलामा केही पैसा तिर्नु पर्दैन। अनि यदि तपाईँहरू 3 महिना कन्टिन्युस बस्नुभयो भने तपाईँहरूले केही नतिरिकन आनन्दले निस्किन सक्नुहुन्छ। अब कति धेरैजनालाई महँगो लागिसक्यो होला, अनि मलाई मेसेजमा पनि कति धेरैजनाले दाइ यो त महँगो रहेछ भनेर भन्नुहुन्छ। म सबैलाई यो हिसाब बुझाउन सक्दिनँ। सो आजको यो भिडियोमा म तपाईँलाई अचम्मको हिसाब देखाउँछु। एउटा चाहिँ 5 मानको सेयर हाउस, अर्को चाहिँ 7 मान। अब तपाईँ टोकियो, चिबा, साइतामा अनि त्यसपछि योकोहामा बस्नुभयो भने मिनिमम 7 मानको कोठा त लगभग लगभग पर्छ। त्यो 7 मानको कोठामा दुईजना बस्दा र 5 मानको सेयर हाउसमा बस्दाखेरि कुनमा फाइदा छ त? ल हेरौँ है त। अब तपाईँको 7 मानको कोठा दुईजना बस्ने बित्तिकै तपाईँको भाडा कति भयो? एकजनाको 35,000। अब त्यो 35,000मा तपाईँहरूले पानी, बत्ती, ग्यास जोड्नुभयो भने कति हुन्छ? मानौँ पानी, बत्ती, ग्यास, वाइफाई गरेर, पानी, बत्ती, ग्यास, वाइफाई चारवटा चिजको 5-5 हजार, एकदमै मिनिमम अकाउन्ट हामी जोड्नेछौँ। 5-5 हजार कति भयो? 20,000। 20,000 दुईजनामा डिभाइड गर्दा महिनामा 10,000 तिर्नु पर्यो। भन्नुको अर्थ तपाईँको 35,000बाट अब कति भयो? महिनाको 45,000। रुको जरा, अझै भ्याइएको छैन। अनि तपाईँहरूको कोठामा आउने बेलामा किमनी भनेर तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ नर्मल्ली 16-17 मान चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। अब त्यसलाई पनि मिनिमम 15 मान गरिदिउँ। 15 मानलाई चाहिँ हामीले 2 वर्षमा डिभाइड गरौँ, किनभने 2 वर्षमा फेरि चेन्ज गर्नु पऱ्यो नि त, रिन्यू गर्नु पऱ्यो नि त। सो 2 वर्षमा डिभाइड गर्दाखेरि कति हुन्छ? 7 मान 5 हजार। 7 मान 5 हजार तपाईँ डिभाइड गर्दा तपाईँको कति आयो? अराउन्ड 3,000। भनेपछि 45,000मा महिनामा कति जोडियो? 3,000, भनेपछि 48,000 भयो। अब तपाईँले कोठामा सामान जोड्दा मानौँ तपाईँलाई 15 मान खर्च भयो। 15 मान भनेपछि तपाईँको 2 वर्षमा 7 मान 5 हजार, त्यसलाई चाहिँ एक महिनामा भाग गर्ने भने अराउन्ड 3,000 भनेपछि तपाईँको 4 मान 8 हजारको अब कति भयो? 5 मान 1000। ल हेर्नुहोस् त, 7 मानको कोठा दुईजना बस्दाखेरि तपाईँले 5 मान 1000 पहिले तिरिसक्नु पर्ने भयो। अब त्यसमा अरू पनि कुराहरू हुन्छ, जस्तै अब कसले सफा गर्ने, अब सफा गर्ने कुराहरू पनि चाहियो। त्यसमाथि त मैले यो 7 मान भनेको एकदमै मिनिमम रेट लिएको छु। टोकियो, चिबा, साइतामामा दुईजना बस्ने कोठाहरू त 7.5 मान, 8 मानसम्म पर्छ। अब हुन त 1-2 हजारको तलमाथि हो, तर यो 1-2 हजारले धेरै कुरा फरक पर्न सक्छ। तपाईँहरू दुईजना साथीभाइ बसेर रुममा बस्नुभयो भने यदि साथी राम्रो परेको छ भने त ठिकै छ, तर यदि साथी राम्रो परेको छैन भने जसको नाममा रुम छ त्यो जहिले पनि लास्टमा पस्ताउँछ, किनकि लास्टमा अब के फोहोर हुन्छ, प्वाल परेको हुन्छ, केही न केही हुन्छ। त्यो भयो भने तपाईँले पछि एक्स्ट्रा पैसा तिर्नु पनि पर्यो निस्किने बेलामा। अब जसको नाममा छ त्यही झन्झटमा फस्छ। अब यो हिसाबलाई म अझै गहिरो बनाउन चाहन्न, किनकि तपाईँहरूले कुरा बुझिसक्नुभयो। 5 मानको सेयर हाउस बस्न ठिक हुन्छ कि 7 मानको कोठामा दुईजना बस्न ठिक हुन्छ। खास मैले भन्न के खोजेको भन्दाखेरि बस्ने इच्छा आफआफ्नो हो, तपाईँहरू जहाँ बस्दा पनि हुन्छ। तर धेरै जसो मान्छेले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 5 मान भन्ने बित्तिकै, 7 मान दुईजना भन्ने बित्तिकै ओ यो महँगो रहेछ, यो सस्तो रहेछ भनेर एकैचोटिमा भनिदिइहाल्नुहुन्छ, एक्चुअल हिसाब नगरिकन, राम्रोसँग राम्रोसँग लेखेर नगरेसम्म। किनकि जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भन्ने अब तपाईँहरूलाई पनि थाहा छ होला। सो यदि तपाईँहरू सेयर हाउसमा बस्ने सोच गर्नुभएको छ भने तपाईँहरूले मलाई फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ सेयर हाउस लेखेर, अथवा मलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ सेयर हाउस लेखेर। म तपाईँहरूलाई सोकाइ गरिदिनेछु। मैले सोकाइ गरिदिएँ भने तपाईँहरूको काम एकदमै छिटो बन्नेछ। त्यसका साथसाथै तपाईँहरूले रुम एकदम राम्रो रेटमा पाउनुहुनेछ। अनि कहिलेकाहीँ यसमा क्याम्पेन पनि आइरहेको हुन्छ, तपाईँहरू सुरुमा आउँदाखेरि 2 महिना बस्नुभयो भने 1 महिना फ्री भन्ने। अनि मैले अघि नै भनिसकेँ, यो सेयर हाउसमा जाँदाखेरि तपाईँले सुरुमा केही पनि तिर्नु पर्दैन, जस्ट भाडा तिरे पुग्छ। अनि लास्टमा मलाई धेरैजनाले, एकदमै धेरैजनाले टिकटकमा मेसेज गरिरहनुहुन्छ। यदि तपाईँहरू मसँग डाइरेक्ट कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। मैले फेसबुक पेजमा सबैलाई रिप्लाई दिइरहेको छु, या इन्स्टाग्राममा मेसेज गर्नुहोला। टिकटकमा मैले लगभग लगभग भ्याउँदिनँ। So with all that said, यदि तपाईँहरूलाई आजको यो भिडियो इन्फर्मेटिभ अनि हेल्पफुल लाग्यो भने मलाई टिकटकमा फलो गर्न नबिर्सिनु होला, मलाई युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला अनि फेसबुक पेजमा मेम्बर बन्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु अनि आइराख्नेछु। Till then, see ya.